महानुभावहरू, सबैभन्दा पहिला त म यो एकदमै महत्त्वपूर्ण अत्यन्तै आत्मीय जुन यहाँहरूले साँझ सम्मान राख्नुभयो, स्वागत गर्नुभयो, म पत्रकार महासङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यो अवसर दिनुभयो। एउटा विदेशी भूमिमा हामी एउटा पत्रकार महासङ्घको अधिवेशनमा आउँदा जुन यहाँको सोसाइटी, यहाँको कम्युनिटीले जुन किसिमको सम्मान व्यक्त गर्यो, जुन अवसर दियो, त्यसका लागि म हार्दिकतापूर्वक यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। पत्रकार महासङ्घको अधिवेशनको क्रममा आउँदा स्वाभाविक रूपमा पत्रकार महासङ्घ एउटा नेपालको अग्रणी पेसागत संस्था, नागरिकको आवाज बोल्ने संस्था र एउटा समाजकै मार्गनिर्देशन गर्न सक्ने आधा शताब्दीभन्दा लामो इतिहास बोकेको एउटा गौरवमय संस्थाको रूपमा स्थापित छ। र आज नेपालीहरू जहाँ जहाँ पुग्नुभएको छ, जहाँ नेपाली समाज छ त्यहाँ नेपाली पत्रकारिताको पनि आवश्यकता छ, जहाँ नेपाली पत्रकारिताको आवश्यकता छ त्यहाँनिर पत्रकार महासङ्घको उपस्थिति पनि छ। यसै गरेर हामी एउटा ग्लोबल्ली एउटा ठुलो सञ्जाल, पत्रकार महासङ्घको एउटा ठुलो सञ्जाल विस्तारित भएको छ। यसले नेपालीहरूका लागि मात्रै नभई देशका लागि, मुलुकका लागि, राष्ट्रका लागि जुन किसिमको काम गर्नुपर्ने, समाजलाई जोड्ने र देशलाई जोड्ने काम हामी गरिरहेका छौँ। र विशेष गरेर पत्रकार महासङ्घको आवश्यकता र औचित्य समय र परिस्थिति अनुसार अलिकति फरक। बेलायतमा आउँदा यहाँका कम्युनिटीसँग जोडिने कुरा हुनसक्छ, कर्णालीमा जाँदा त्यहाँको विपन्नतासँग जोडिने कुरा हुनसक्छ र फरक ठाउँ फरक भूमिका, कुनै कर्पोरेट हाउसमा, मिडिया हाउसमा जाँदा त्यहाँको श्रमजीवीले सेवा सुविधा पाएका छन् कि छैनन् भन्ने कुराहरू फरक फरक ढङ्गबाट हामी एउटा काम गर्नुपर्ने अवस्था छ, जुन कुरा स्वाभाविक पनि छ। पत्रकार महासङ्घलाई यहाँ पत्रकारलाई, पत्रकारितालाई चौथो अङ्गका रूपमा परिभाषित गरिएको पनि छ। हामीले त्यो कुरालाई स्वीकार पनि गरेका छौँ। तर यो अलिखित हो, कहीँ लिखित कुरा छैन र हामीलाई कहीँ लिखित हुनुपर्छ भन्ने पनि लाग्दैन। हामी त्यो माग पनि गर्दैनौँ र हामीलाई त्यसको आवश्यकता पनि छैन। हामी जबसम्म राम्रो काम गर्छौँ तबसम्म हामी सम्मानित हुने हो। हामीले राम्रो काम गऱ्यौँ भने मात्रै चौथो, दोस्रो, तेस्रो जे जे भनेर यदि राम्रो सकारात्मक ढङ्गबाट जे जे भनेर पुकारे पनि हामीले राम्रो काम गर्दासम्मका लागि मात्रै हामी हुन्छौँ। जब हामी गलत क्रियाकलापमा लाग्छौँ, हामी स्वार्थबाट प्रेरित हुन्छौँ, हामी अति महत्त्वाकाङ्क्षी हुन्छौँ र हामीले आफ्नो बाटो बिराउँछौँ। समाजले अथवा संविधानले जति पनि हामीलाई यो अङ्ग अथवा यो तह भनेर दियो भने त्यसको कुनै अर्थ छैन। हामी सम्मानित हुने भनेको समाजबाटै हो। हामी सोसाइटीबाटै हामी रिकग्नाइज हुनुपर्छ। हामीले समाजकै मन जित्नुपर्छ, हामीले पिपुलकै मन जित्नुपर्छ। हामीले त्यहाँबाट विश्वसनीयता आर्जन गऱ्यौँ भने मात्रै हाम्रो स्थान आफै बन्छ र हामी वास्तवमा सम्मानित भएको महसुस गर्छौँ। म धेरै समय त लिन चाहन्न, तर आजकल म गएको कार्यक्रमहरूमा मैले एउटा कुरालाई के फोकस गर्न खोजेको छु भने अब नेपालको राजनीतिक सङ्क्रमण सकियो, नेपाल नयाँ आर्थिक समृद्धिको बाटोमा गएको छ। राजनीतिक अभियान एउटा लामो, अझ भनौँ हामी नजन्मिँदै 7 साल र त्योभन्दा अगाडिदेखिको एउटा लामो पृष्ठभूमिबाट अब एउटा आशाको केन्द्र पलाएको छ। अब केही हुन्छ, अब चाहिँ राजनीतिक एजेन्डाहरू सकिए भन्ने जुन अवस्था छ, अब हामी मिडियामा पनि हामीले त्यही कुरालाई हामीले सोच्नुपर्छ। अब हामीले मिडियाको सञ्चार क्षेत्रको तर्फबाट मुलुकलाई कसरी समृद्ध बनाउन सक्छौँ, कसरी राज्यलाई टेवा दिन सक्छौँ भन्ने खालको रचनात्मक पत्रकारिताको अबको आवश्यकता छ। अब हामीले धेरै किसिमका पत्रकारिता गऱ्यौँ, हामीले पनि त्यसका कतिपय अङ्ग भयौँ, कतिपय भोग्यौँ। अब हामीले रचनात्मक, अब राष्ट्र बनाउने किसिमको पत्रकारिता गर्नुपर्छ। यहाँबाट हुने पत्रकारिता पनि समाजलाई जोड्ने, दुई देश बिचका जनतालाई जोड्ने र विकास निर्माण र जुन हाम्रो सोसियल एउटा हार्दिकता छ त्यसलाई विकास गर्ने किसिमको पत्रकारिता हामीले गऱ्यौँ भने हामी त्यसै दुधको दुध र पानीको पानी भएर हामी छुट्टिएर त्यो को असल को खराब भन्ने पनि हामी बिस्तारै समाजले नै निर्धारण गर्दै जान्छ। अब पत्रकार हो, त्यसकारण जे लेखे पनि ऊ पत्रकारै भइरहने अथवा सम्मानित भइरहने भन्ने हुँदैन। अब हाम्रो आचरण व्यवहारबाट हामी सबै कुरा छुट्टिनुपर्छ। अहिले योगेन दाइले भन्नुभयो सिटिजन जर्नलिजमको अहिले जमाना छ, फेसबुक सोसल मिडिया हो, म सहमत छु। अब प्रत्येक नागरिक पत्रकार हुन सक्छ। पत्रकारले पनि त्यही नागरिकबाटै सूचना लिएर दिने हो भने, त्यही नागरिकले सूचना पाउँछ भने उसले आफूले सोसल मिडियाबाटै मात्र पनि एक्सपोज गर्दा पनि उसले पत्रकारिताको मिडियाको भन्दा पनि बढी रोल एउटा व्यक्तिले पनि खेल्न सक्ने किसिमका प्रविधिहरू अहिले विकास भइसकेका छन्। त्यो कारणले पत्रकार समाजकै अङ्ग हो। पत्रकार कुनै विशिष्ट एकदम फरक ढङ्गको नागरिक अथवा एकदम फरक व्यक्ति हो भन्ने मलाई लाग्दैन। पत्रकार समाजकै अङ्ग हो। पत्रकार अरू पेसाका व्यक्तिहरू जति जिम्मेवार हुनुपर्छ, पत्रकार पनि त्यति नै जिम्मेवार हुनुपर्छ।
पत्रकार भन्दैमा एकदमै फरक ढङ्गको व्यवहार पनि आवश्यक छैन, पत्रकारले पनि खोज्नु हुँदैन, समाजले पनि त्यो खालको व्यवहार गर्न आवश्यक छैन भन्ने मलाई लाग्छ। र म आग्रह गर्छु एउटा नयाँ निर्वाचित नरेशजीसँग त मेरो पुरानो सहकार्य, हामी एउटै डेस्कमा बसेर वर्षौँ काम गरेका छौँ गोरखापत्रमा, धेरै पुरानो पनि सम्बन्ध छ। म महासङ्घ र अन्य विषयमा अध्यक्षज्यू स्वयं यहाँ हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्नुहोला। यति भन्छु, पत्रकारका आचार संहिताहरू हामीले पालना गरौँ, समाजलाई हामीले मार्गनिर्देश गर्ने किसिमबाट काम गरौँ। अस्ति केही समय अगाडि अध्यक्षज्यू हामी लगायत एकजना अमेरिकी पत्रकारसित हामीले एउटा अन्तर्क्रिया गरेका थियौँ, छोटो कफी खाएर। त्यहाँ 40% भन्दा बढी पत्रकारलाई जनताले विश्वास गर्दैनन्, मिडियाले पनि विश्वास गर्दैनन्। त्यहाँ यो लेखेको हो तर लेखेको रहेछ तर यो मलाई यसमा मलाई विश्वास छैन भन्ने धारणा अमेरिका जस्तो देशमा पनि हुँदो रहेछ भने हामीले कम्तीमा हामीले लेखेका कुराहरू विश्वासिलो हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्रिपाठी सरको कुरामा नेपाली मिडियाको प्रतिनिधित्व गर्दै हामी छाता सङ्गठन नेपाली समग्र नेपाली मिडियाको नेतृत्व गर्छौँ नेपाल पत्रकार महासङ्घले। गैर आवासीय नेपालीहरूको जति पनि एजेन्डा छ, जति पनि समस्याहरू छ, त्यसमा नेपाली मिडियाले गोविन्द आचार्य अथवा रमेश बिष्टले मात्रै उठाउने विषय होइन, नेपाली मिडियाले नै त्यसको समग्र त्यसलाई एजेन्डा बनाउने किसिमबाट हामी यो विषयमा छलफल पनि गरौँला। यहाँहरूका कुराहरूलाई अगाडि ल्याउन म यहीँ पनि कति पत्रकार साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूका कलमहरू यहाँबाट लेखिएको कुरो सिंहदरबारको टेबलमा सजिलै पुग्ने अवस्था छ, संसदको टेबलमा सजिलै पुग्ने अवस्था छ। यहाँबाट लेखिएका कुराहरू अहिले प्रविधिले हामीलाई धेरै नजिक जोडेको छ। त्यो कारणले संस्थागत रूपमा पनि यहाँहरूका जायज र राम्रा कुराका लागि पत्रकार महासंघ यहाँहरूसँग छ भनेर पनि म हार्दिकतापूर्वक विश्वास दिलाउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यो बाहेक भन्ने कुराहरू धेरै छैनन्। एनआरएनएसँग पत्रकार महासङ्घको एउटा संस्थागत सम्बन्ध छ, त्यही कारणले गर्दा अध्यक्षज्यू सल्लाहकार पनि हुनुहुन्छ, मिडिया समितिको सँग मलाई पनि जोड्नु भएको छ। त्यो कारणले गर्दा हामीले सँगै मिलेर गर्न सक्ने धेरै कामहरू छ, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहन्छु। साथीहरूको क्षमता अभिवृद्धि र विशेष गरी आचार संहिता पालनाका कुराहरू समाजले पत्याउने, समाजलाई राम्रो मार्ग निर्देश गर्ने किसिमका पत्रकारिता हामीले गर्नुपर्छ। समाजमा हार्दिकता बढाउने काम गरौँ, हामीले समाजलाई टुटाउने होइन, समाजलाई जुटाउने काम गरौँ। पत्रकारको पक्कै पनि त्यसमा ठुलो महत्त्व छ र विशेष गरी बेलायतको विशिष्टता छ, नेपाली कम्युनिटीको पनि यहाँ विशिष्टता छ। त्यो विशिष्टतालाई हामीले हर पल ख्याल गर्नुपर्छ। हामीले समाजलाई एकदमै सकारात्मक बाटोमा चाहिँ अगाडि बढाउने र यहाँको नेपाली समाजको विशिष्टतालाई अझ समृद्ध बनाउने कुरामा पत्रकार साथीहरूले जहिले पनि सहयोग पुर्याउनु हुनेछ, त्यसलाई पुलको भूमिका खेल्नुहुनेछ भन्ने म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। बिगार्नका लागि धेरै सजिलो छ, बनाउनलाई धेरै परिश्रम गर्नुपर्छ। र बाँकी कुरा यहाँको अधिवेशनका सन्दर्भमा उठेका कुराहरूलाई यो स्वाभाविक एउटा जीवन्त सङ्गठनमा हुने स्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिस्पर्धा र कतिपय कुरा हाम्रै पनि आलो काँचो अथवा बुझाइको कमी पनि होला। केही कुराहरू सामान्य यसलाई एउटा स्वाभाविक जीवन्त सङ्गठनमा हुने प्रक्रियाभन्दा अन्यथा हामीले लिएका छैनौँ। र थप कुरा अरू पत्रकार महासङ्घका धेरै आधिकारिक कुराहरू अध्यक्षज्यूबाट आउने नै छ। यो अवसरका लागि व्यक्तिगत रूपमा मलाई यहाँसम्म निमन्त्रणा पनि गर्नुभयो, यति धेरै माया प्रेम दिनुभयो, यो अवसरहरू दिनुभयो, यसका लागि म व्यक्तिगत रूपमा पनि महासङ्घको तर्फबाट पनि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
तपाईँहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।